जिम्मेवारी चाहिँ आज हाम्रो मोतीकाजी शाक्य बुवालाई चाहिँ दिएर जानुभएछ। अब हाम्रो चाहना पनि अब सबै यो परिवार जो ऐतिहासिक परिवार छ, बुवाहरूले पनि सम्झाउनुहुन्छ, मलाई फोनमा पनि भनिराख्नु भएको थियो। अब उहाँको हातमा छ, उहाँले सबै दाजुभाइहरू मिलाएर अगाडि बढाउनु हुनेछ भन्ने हामीले आशा पनि लिएको छौँ। र आज मैले देख्दाखेरि पनि यो सबै दाजुभाइहरू यो आइराख्नु भएको छ, बोलिराख्नु भएको छ, माया गरिराख्नु भएको छ। आज यो दुई शब्द बोल्ने कहाँबाट मौका कताबाट आउँदाखेरि मलाई भन्न मन लाग्यो होइन। र मलाई पनि पहिला भन्दा अझ बढी माया र मैले चाहिँ अहिले बुवाहरूलाई हेर्दाखेरि यो मोतीकाजी अङ्कललाई हेर्दाखेरि पन्नाकाजी बुवा जस्तो लागिरहेको छ कि त्यसो हेर्दाखेरि, श्याम अङ्कललाई हेर्दाखेरि पनि, सन्तोष अङ्कललाई हेर्दाखेरि पनि, र अस्ति चाहिँ जुन हस्पिटलमा बुवालाई वेदना हुँदाखेरि त्यस्तो कडा मान्छे, ओहो, तुरुन्त उहाँले बोलाएर त्यहाँ जाँदाखेरि अब त्यो शब्द सुन्दाखेरि मेरो बेबी भनेर चाहिँ होइन, मेरो भाइ भन्दाखेरि त्यो शब्द मैले कहिले पनि बिर्सिनँ। जबसम्म यो चाहिँ यो उसमा यो स्मरण रहिरहन्छ, त्यो कहिले पनि बिर्सिन्न। र दुईवटा दाजुभाइ फेरि अघि पनि मैले भनेको थिएँ, श्याम अङ्कल र सन्तोष अङ्कल दुईजना, एकजनाले हात समातिरहेको छ यता, एकजनाले अर्को हात समातिरहेको छ। र त्यहाँ चाहिँ बुवाले आफ्नो वेदना हुँदाखेरि सधैँ गाली गरिराख्ने मालाई, हाम्रो अगाडि कति गाली गरिराख्ने मालाई चाहिँ उहाँलाई नाम लिएर, अब उहाँलाई मिना शाक्य भन्ने नाम लिएर मैले के त्यस्तो छ भने माफी दिनु भन्दाखेरि, ओहो, जाने बेलामा यो बुद्धको यो धर्म र जुन चाहिँ यो कतिवटा यो चाहिँ हाम्रो यो भजन गर्दाखेरि आउँछ, कमसे कम पनि जतिसुकै नराम्रो चाहिँ मनमा भए तापनि जाने बेलामा त्यो मनलाई शुद्ध गरेर सबैको अगाडि झुकेर सबैलाई मिलाएर जानु भनेको सबभन्दा ठुलो पुण्य मलाई त्यो लाग्छ कि। किनभने हामी मनुष्य भएर जन्मेका हौँ र लास्टमा जाने बेलासम्म अमनलाई सुद्धा सम्झेर जानुभयो होइन। त्यो कुरा चाहिँ हामी सबैलाई थाहा छ। यो सधैँ नकारात्मक कुराहरू हामीले लिएर चाहिँ जान्छौँ। बुवाको हरेक कुरालाई हामीले आज सम्झेर चाहिँ सधैँको लागि सम्झेर अबको अगाडि हामी सबै मिलेर र हाम्रो मोतीकाजी अङ्कल है, उहाँ चाहिँ हिराकाजी चाहिँ राखेर सबै दाजुभाइलाई मिलाउनु हुनेछ भन्ने हामी मुटुभरि चाहिँ राखेर जानेछौँ। र केही केही यो मिलाउनलाई केही कुरा हामीले कम्प्रोमाइज जसले गर्दा पनि आफ्नै भाइ, आफ्नै बुहारी, आफ्नै छोराहरूले चाहिँ त्यो चाहिँ गर्ने भन्ने कुराहरू तपाईँहरूले लिनुहुनेछ भन्ने एउटा यही आजको यो दुई शब्द चाहिँ बोल्ने क्रममा मैले भनेँ होइन। कति कुरा मैले जाने नजाने के भनेँ, मैले यदि त्यस्तो कसैलाई त्यस्तो पर्ने गरी भनेको छ भने दर्शकहरूले बुवाको सामने, सबै परिवारको सामने म क्षमा चाहन्छु। तर मेरो उद्देश्य भनेको सबै परिवार मिलोस्। आजको दिन चाहिँ बुवाको आत्मालाई, बुवाको हामीले आत्मा भन्दैनौँ, चित्त भन्छौँ, त्यो चित्त राम्रो ठाउँमा चाहिँ उहाँको जन्म होस् र सुखावती भुवनमा बास होस् र यथाशीघ्र चाँडै चाँडै उहाँले चाहिँ यो जुन चित्तलाई निर्वाण पदमा चाहिँ जानलाई एउटा अन्तिम श्रद्धाञ्जलीका साथ आज हामी यो बुद्धको विभिन्न चाहिँ भित्रको भावना हामीले प्रकट गरेछौँ र आज हामी सबैबाट एकचोटि उहाँलाई साधु साधु भनेर।
साधु, साधु।